अनुहारमा गाला र नाकको छेउछाउमा डन्डिफोर निस्किनु प्राय सबैको समस्या हो, जसका कारण सुन्दरता र छाला स्वास्थ्यमा असर गरिरहेको हुन्छ। यस्तो समस्या धेरैजसो युवामा बढी देखिन्छ, तर कहिलेकाहीँ बढी उमेर समूहको व्यक्तिहरूमा पनि समस्या देखिन्छन्। यसलाई गम्भीर समस्याको रूपमा नमानिए पनि लगातार बढ्दै गएमा वा असामान्य देखिएमा डाक्टरसँग सम्पर्क गर्नुपर्ने हुन्छ। महिलाहरूमा खास गरी यो समस्या महिनावारी वा हर्मोन परिवर्तनका कारण छालामा ओइल ग्रन्थि धेरै सक्रिय हुँदा पनि डन्डिफोर निस्कने गर्छ। त्यस्तै पुरुषहरूमा ओइल धेरै निस्कनु, स्किन केयर नगर्नुको साथै अनुहारमा बारम्बार छुनाले यस्तो समस्या आउने गर्छ। जङ्क फुड, तेलमा तारिएको खानेकुरा, धुम्रपान र मद्यपान लगायतका धेरै प्रयोगले पनि डन्डिफोरको समस्या निम्त्याउन सक्छ। यसबाट बच्न फोन स्क्रिन, सिरानीको खोल, मेकअप ब्रस र तौली नियमित सफा राख्नुपर्ने हुन्छ। दिनमा दुईचोटि हल्का फेसवासले अनुहार धुने पनि गर्नुपर्छ। फोहोर हातले बारम्बार अनुहारलाई नछुने, पर्याप्त पानी पिउने र हरियो साग सब्जी, फलफुल तथा भिटामिन ए युक्त खानेकुरा खाने गर्नुपर्छ।